धेरैचोटि धेरै पहिलेदेखि नै क्लासहरू गर्दै आइरहेका छौँ कम्प्युटर स्किल टेस्टको। अब तपाईँहरूको पालो हो जागिर खाने। धेरै साथीहरूले खाइसक्नुभयो। तपाईँहरू कम्प्युटर स्किल टेस्टमा गएर पछि फाइल लिइरहनु भएको छ भने चिन्ता नलिनुहोस्। तपाईँसँग कम्प्युटर अथवा ल्यापटप छ भने तपाईँहरूले हामीसँग क्लास लिएर हाम्रो यो क्लासको एकदमै भरपुर सदुपयोग गर्न सक्नुहुन्छ। यति भनिसकेपछि साथीहरू, हाम्रो क्लासको विशेषताहरू, जुन अनलाइन क्लास छ, यो अनलाइन क्लासको केही फिचरहरू, विशेषताहरू पनि छ। तपाईँहरूले डेली टाइपिङ टिप्स पाउनुहुन्छ, नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ दुइटै कसरी गर्दाखेरि हामीले टाइपिङ अलिक फास्ट गर्न सक्छौँ, यी कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउने छु साथीहरू है। हामीले यो डेली टाइपिङमा गर्दै जानेछौँ। यो गर्दै गयौँ भने हामीले धेरै कुराहरू सिक्नेछौँ साथीहरू। त्यसपछि अर्को भनेको तपाईँले मोडल सेट पाउनुहुन्छ। हामीसँग मोडल सेटहरू हुन्छन् है, थुप्रै मोडल सेटहरू छन्, 20वटा 40वटा मोडल सेटहरू छन्। तपाईँहरूले 40वटासम्म मोडल सेटहरू हामीसँग लिन सक्नुहुन्छ। त्यो 40वटा सेटहरू पनि तपाईँहरूको रेगुलर क्लासमा लिने फीबाटै हामीले 40 भन्दा बढी मोडल सेटहरू गराउनेछौँ। साथीहरू, तपाईँले के बुझ्नुभयो? मोडल सेटसँगै तपाईँले डेली टाइपिङ, रेकर्डेड भिडियो, यो सबै कुराहरू पाउनको लागि हामीसँग तपाईँहरू अनलाइन क्लासमा जोइन हुनुपर्छ। त्यसको लागि वाट्सएपको नम्बर तपाईँलाई तल हेर्नु त, वाट्सएपको नम्बर राखिदिएको छु। त्यो वाट्सएपको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खरिदारको जो जो साथीहरूको नाम आउँछ, उहाँ साथीहरूले यो भिडियो हेरिसकेपछि एकचोटि कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट गर्नुहुन्छ तर क्लासमा जोइन भइहाल्नुपर्छ भन्ने छैन। तपाईँलाई मैले 1-2 दिन निःशुल्क कक्षा पनि उपलब्ध गराउनेछु। त्यो निःशुल्क कक्षा हेर्नुहोला। त्यसपछि कक्षा राम्रो लाग्यो हो, मैले अनलाइन माध्यमबाट यहाँ पढेँ भने मैले गर्न सक्छु भन्ने लाग्यो भने मात्रै जोइन हुन सक्नुहुन्छ है। ल, यति भनिसकेपछि मैले केही पाठ्यक्रमको बारेमा जानकारी दिन्छु। आजको विशेष गरी तपाईँहरूलाई मैले यो कक्षा भनेको पाठ्यक्रमको बारेमा जानकारी दिनको लागि, खरिदारको लिखित नतिजा त आयो, तर कम्प्युटर स्किल टेस्टको लागि के के कुराहरू आउँछ यो थाहा छैन भने तपाईँहरूको लागि मैले आजको यो भिडियो लिएर आएको छु साथीहरू। यो तपाईँहरूलाई फेसबुक मार्फत लाइभ गरेर जानकारी दिँदैछु। साथीहरू, यहाँनिर मैले पाठ्यक्रम डाउनलोड गरेको छु। मैले पाठ्यक्रम यहाँनिर हेर्नुहोस्, पाठ्यक्रम डाउनलोड गरेको छु। तपाईँहरू अप्राविधिक तर्फका न्याय प्रशासन, लेखा परीक्षण, संसद सेवा, राजपत्र अनङ्की द्वितीय श्रेणी खरिदार वा सो सरहको, जो सो साथीहरूको खरिदार वा सो सरहमा नाम आएको छ, तपाईँहरूको लागि अब हुने भनेको कम्प्युटर सिप परीक्षण हो। कम्प्युटर सिप परीक्षण तपाईँहरूलाई टोटलमा हेर्नु त, टोटलमा तपाईँको 10 नम्बरको हुनेछ। यो 10 नम्बरकोबाट हामीले एकदमै राम्रो गर्न सक्यो भने हामी सिफारिस हुन पनि सक्छौँ। अब तपाईँलाई यहाँनिर विन्डोज बेसिकबाट introduction to graphical user interface, यसबाट तपाईँलाई सोध्ने भयो क्वेसनहरू। त्यसपछि हामीले कम्प्युटरहरू कसरी स्टार्ट गर्ने, कसरी रिस्टार्ट गर्ने, कसरी सटडाउन गर्ने, यी कुराहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। कसरी गर्ने, के गर्ने है, कसरी गर्दाखेरि हामीले इक्जाममा गर्न सक्छौँ, त्यो सबै कुराहरू मोडल सेटमा हामी चर्चा गर्छौँ। यो कुरा जानकारी होस्। अर्को यहाँनिर बेसिक विन्डोज एलिमेन्ट्सहरू, डेस्कटपको आइकनहरू हाइड गर्ने कुरा, टास्कबारहरू म्यानेजमेन्ट गर्ने कुराहरू पढ्छौँ। त्यसपछि माई कम्प्युटरमा गएर तपाईँले लोकल डिस्क सी ओपन गर्ने कुरा भयो, लोकल डिस्क डीभित्र तपाईँले फोल्डरहरू बनाउने कुरा भयो है, यी कुराहरू पढ्छौँ। Recycle bin format, recycle bin empty गर्ने कुराहरू, यिनी कुराहरू पनि हामी क्लासमा गर्दै जानेछौँ। त्यसपछि हेर्नु त कन्सेप्ट फाइल एन्ड फोल्डर। सुरुमा त तपाईँले के बुझ्नु पर्यो भन्दा हामी स्किल टेस्टमा जाँदा बित्तिकै हामीले फोल्डर क्रिएट गर्नुपर्छ आफ्नो रोल नम्बरको। त्यो फोल्डर क्रिएट गरेर त्यो भित्र कतिवटा फाइल बनाउने, यी सबै कुराहरू हामी रेगुलर क्लासमा, डेली क्लासमा हामी यी कुराहरू गर्दै जान्छौँ। त्यसपछि फाइल फोल्डर सर्च गर्ने कुरा, तपाईँलाई क्वेसन आउँछ, लोकल डिस्क डीमा गएर तपाईँले फाइललाई सर्च गर्नुहोस् भनेर क्वेसन आउँछ। फाइललाई, पावर पोइन्टको फाइललाई सर्च गर्नुहोस् अथवा तपाईँलाई विन्डोजको फाइल, सरी माइक्रोसफ्ट वर्डको फाइल सर्च गर्नुहोस् हो। यसरी तपाईँहरूलाई फाइल सर्चिङको कुराहरू आउँछ साथीहरू। त्यसपछि अर्को भनेको वर्ड प्रोसेसिङमा तपाईँहरूलाई कसरी वर्ड प्रोसेसिङको जुन तपाईँले काम गरेको डकुमेन्टलाई सेभ गर्ने, नेपाली टाइपिङ कसरी गर्ने देवनागरीमा, त्यसपछि तपाईँले टेक्स्ट फर्मेटिङ कसरी गर्ने, फन्टको साइजहरू कसरी बढाउने। यहाँनिर हेर्नु त मैले माइक्रोसफ्ट वर्ड ओपन गरेँ। त्यसपछि माइक्रोसफ्ट ओपन गरिसकेपछि यहाँनिर मैले केही टेक्स्टहरू लिन्छु। हेर्नुहोस् है, टेक्स्टहरू लिएँ हो। अब तपाईँले यसमा टेक्स्टहरूको फर्मेटिङ गर्न जान्नु पर्यो। भनेको यो टेक्स्टलाई जुन फर्स्ट प्याराग्राफ छ यसलाई बोल्ड गर्ने कुरा, अब सेकेन्ड प्याराग्राफलाई इटालिक गर्ने कुरा, हेर्नु त इटालिक भयो। अनि यसको थर्ड प्याराग्राफ छ, यसको फन्ट साइज बढाउने कुरा, जस्तै 12 बनाउनु पर्यो भने 12 बनाउने कुरा है, फन्टको साइजहरू, लाइन स्पेसिङको कुराहरू जान्नु पर्यो। त्यसपछि तपाईँले यो एलाइनमेन्टको कुराहरू हेर्नु त, सेन्टर एलाइन भयो, अनि जस्टिफाई भयो, यी कुराहरू, अनि स्याडिङ एप्लाई गर्ने कुराहरू, बोर्डरको कुराहरू, यी थुप्रै कुराहरू माइक्रोसफ्ट वर्डमा भित्रभित्रको कुराहरू जान्नुपर्छ। त्यही भएर पनि तपाईँहरूले क्लास लिनुपर्छ, जुनसुकै ठाउँमा लिनुहोस्, यो ठाउँमै मैले भनेको छैन, तपाईँहरूले जहाँ तपाईँहरूले बुझ्नुहुन्छ त्यो ठाउँमा क्लास लिनुहोस्। अहिले पनि हाम्रो कर्णालीको सातौँ तहको एकदमै क्लास चलिरहेको छ साथीहरू, कम्तीमा हामीसँग करिब करिब 10 जना साथीहरू जोइन हुनुभएको छ है। अब साथीहरू तपाईँहरू पनि खरिदारमा नाम आएको छ, तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ, अथवा साथीहरूले मेरो कर्णाली सेभेन्थमा नाम आएको थियो, म अहिलेसम्म एडमिट हुन छुटेको छु, मैले ओहो छुटेँ भन्ने लागेको छ भने तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। यति कुरा गरिसकेपछि अर्को भनेको तपाईँलाई यहाँनिर हेर्नु त पाठ्यक्रममै के भनेको छ, मैले एलाइनमेन्टको कुरा गरेँ, इन्डेन्टेसनको पनि आउन सक्छ हेर्नु। अब जस्तै यो थर्ड प्याराग्राफलाई लेफ्ट इन्डेन्ट भनौँ भने लेफ्ट इन्डेन्ट 2 इन्च भनौँ भने 2 इन्च गराएँ मैले, लेफ्ट इन्डेन्ट ओके गरिदिएँ। म अहिले कसरी गएको छु, के गरेको छु भन्ने कुरा म सबै बताएको छैन तपाईँहरूलाई। अहिले पाठ्यक्रममा के छ र मैले कसरी क्लास लिन्छु भन्ने कुराको बारेमा थोरै जानकारी मात्रै गराएको यो फेसबुक लाइभमा आएर, किन खरिदारको अहिले सबै ठाउँको रिजल्ट आइसकेको छैन, एक दुई ठाउँको मात्रै रिजल्ट आउने क्रम छ, त्यही भएर साथीहरूलाई जानकारी पनि होस् भनेर यो भिडियो बनाउँदैछु। अर्को भनेको inserting header and footer page number। हेर्नुहोस् है, अब पेज नम्बर राख्न भनेको छ, मैले हेडर फुडरमा क्लिक गरेँ, त्यसपछि म पेज नम्बरमा गएँ, अनि यहाँनिर हेर्नु त टपमा राख्ने कि बटममा राख्ने, जस्तै मैले टपमा पेज नम्बर राखिदिएँ, पेज नम्बर आयो। यसरी तपाईँले पेज नम्बर राख्न सक्नुभयो। हेडरमा कम्प्युटर लेख्नु पर्यो भने हेडरमा मैले कम्प्युटर लेखेँ, हेर्नु त हेडरमा लेखेको कम्प्युटर सबै पेजमा आउँछ। मैले अर्को पेज इन्सर्ट गरेँ, त्यो कम्प्युटर भनेर आयो। यसरी तपाईँले सबै पेजमा हेडरहरू एप्लाई गर्न सक्नुहुन्छ। यी कुराहरू पनि पढ्छौँ। अर्को पेजको सेटिङ हेर्नु त, पेजको मार्जिनहरू मिलाउने कुरा, पेज लेआउटमा जाने, मार्जिनमा जाने, कस्टम मार्जिनमा जाने। त्यसपछि तपाईँले यहाँनिर टपमा तपाईँलाई 2 इन्च भनेको छ, टपमा 2 इन्च राखिदिनुहोस्। लेफ्टमा तपाईँलाई 1.5 इन्च भनेको छ, 1.5 राखिदिनुहोस्। राइटमा तपाईँलाई 2 इन्च भनेको छ, 2 राखिदिनुहोस्, ओके गरिदिनुहोस्। हेर्नु त यसरी मार्जिन मिलाउने कुराहरू पनि यसमा रहन्छ। त्यस्तै गरेर साथीहरू यहाँनिर हेर्नु त डकुमेन्टलाई प्रिन्ट गर्ने, कसरी प्रिन्ट गर्ने त डकुमेन्टलाई है, कन्ट्रोल पी गर्यो भने प्रिन्ट हुन्छ, थाहा छ। अब इक्जाममा सर्टकट कि बिर्स्यो भने के गर्ने, फाइलमा जाने अनि प्रिन्टमा जाने हेर्नु, अनि प्रिन्ट प्रिभ्यू पनि यहीँ देखिन्छ। हो यसरी साथीहरू हामीले के गर्छौँ त भने कम्प्युटर स्किल टेस्टको क्लास गर्छौँ। अब साथीहरू यो त भयो मैले तपाईँहरूको पाठ्यक्रममा रहेको केही कुरालाई जानकारी दिएँ। अर्को भनेको यहाँनिर तपाईँलाई नेपाली टाइपिङ हेर्नु त, मैले अहिले विन्डोज र वर्डको बारेमा जानकारी दिएँ। अब तपाईँहरूलाई आउने भनेको नेपाली टाइपिङ, देवनागरिक टाइपिङ भनेको नेपाली टाइपिङ हो। नेपाली टाइपिङमा तपाईँलाई 2.5 मार्क्सको आउनेछ, 5 मिनट समय दिइनेछ, तपाईँलाई एउटा टेक्स्ट दिइन्छ, त्यो टेक्स्टलाई तपाईँले 5 मिनटमा टाइप गर्नुपर्छ। यदि पुराका पुरा टाइप गर्नुभयो भने, शुद्ध छ भने तपाईँले 2.5 अङ्क पाउनुहुन्छ। त्यस्तै गरेर इङ्ग्लिस टाइपिङ पनि सेम तरिकाले तपाईँले फुलमा फुल गर्नुभयो, 5 मिनटमा सबै गर्नुभयो भने तपाईँले 2.5 अङ्क पाउनुहुन्छ। अब साथीहरू यहाँनिर एकछिन ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस् है। के ध्यान दिनुहोस् भने यहाँनिर हेर्नु त, तपाईँले 5 भन्दा कम शुद्ध प्रति मिनट गर्नुभयो भने 0 अङ्क, 1 अङ्क पनि पाउनुहुन्न। 5 भन्दा कम जस्तै 4 वर्ड मात्रै 5 मिनटमा हान्नुभयो भने 1 पनि पाउनु भएन। तपाईँले इक्जाममा 5 देखि 7.5 वर्डसम्म हान्नुभयो भने तपाईँले 0.5 अङ्क पाउनुहुन्छ। यस्तै यस्तै गरेर तपाईँले 25वटा वर्ड, 1 मिनटमा 25वटा वर्ड तपाईँले शुद्ध हान्नुभयो, यानि कि 5 मिनटमा 125वटा वर्ड तपाईँको शुद्ध छ भने तपाईँले कति पाउनुहुन्छ, 2.5 पाउनुहुन्छ, फुलमा फुल पाउनुहुन्छ। त्यस्तै गरेर इङ्ग्लिसको लागि पनि हेर्नु त, तपाईँले 30 अङ्क, 30वटा शब्द वा त्योभन्दा बढी शुद्ध शब्द हान्नुभयो प्रति मिनट भने तपाईँले यसमा पनि 2.50 मार्क्स पाउनुहुन्छ, भनेको 2.5 मार्क्स पाउनुहुन्छ। यसरी तपाईँले इङ्ग्लिस र नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ। अब तपाईँलाई यहाँ नेपाली टाइपिङको लागि यसैमा भनेको छैन, भनेको मैले के भने पिर्तीमा गर्नुहोस् कि युनिकोडमा गर्नुहोस् कि युनिकोड ट्रेडिसनलमा गर्नुहोस् कि रोमनाइजमा गर्नुहोस्, केही पनि भनेको छैन। त्यही भएर यसमा धेरै चिन्ता लिनु परेन। पिर्ती गर्ने साथीहरूले पिर्ती गर्ने, अर्को गर्ने साथीहरूले अर्को गर्ने। अब अर्को भनेको तपाईँहरूलाई मैले के देखाउन खोजेको भने यहाँनिर टाइपिङको कुरा पनि भने पाठ्यक्रमको बारेमा जानकारी गराएँ। हाम्रो क्लासको बारेमा हेर्नुहोस्। अब हामीले पहिला खरिदारको पनि क्लास गऱ्यौँ है, खरिदारको पनि क्लास गऱ्यौँ। हेर्नु यहाँनिर मैले खरिदारको पनि हामीले क्लास गरेका थियौँ, यी बुझ्नुभयो, खरिदारको पनि है।
खरिदारको पनि क्लास गऱ्यौँ। त्यसपछि हामीले कम्प्युटर स्किल टेस्ट नासु खरिदार हेर्नु त फोर्थ फिफ्थमा, यसमा हामीले 20वटा सेट गरेका थियौँ। यसरी हुन्छ मोडल सेट हेर्नु। जस्तै मैले वान सेट ओपन गरेँ भने हाम्रो मोडल सेट कसरी छ हो, यसरी तपाईँले मोडल सेट पाउनुहुन्छ हेर्नु हो, यो मोडल सेटहरू हुन्छ। त्यसपछि अर्को भनेको तपाईँले के पाउनुहुन्छ भने जस्तै खरिदारको एक्स्ट्रा सेटहरू पनि पाउँदै जानुहुन्छ यसरी है, यसरी पाउँदै जानुहुन्छ एक्स्ट्रा सेटहरू पनि। अर्को कुरा भनेको तपाईँले डेली टाइपिङ पाउनुहुन्छ। अहिले भर्खरै हेर्नु न हाम्रो कर्णालीको चलिरहेछ क्लास कर्णाली भनेर हो। कर्णालीमा यहाँ हेर्नु त होमवर्क डेली पाउनु भएको छ, मोडल सेट हुन्छ। अस्ति भर्खरै हाम्रो अफिसरको सकियो क्लास, अफिसर 2081, यो अफिसरमा हामीले 40वटा मोडल सेट गरेका थियौँ। हो, यसरी तपाईँले के मोडल सेटहरू पाउनुहुन्छ। मोडल सेट आउँदाखेरि तपाईँलाई टाइपिङसितको मोडल सेट आउँछ, त्यही भएर आनन्दले तपाईँले मोडल सेटहरू गर्न पनि सक्नुहुन्छ। अर्को कुरा भनेको तपाईँलाई डेली टाइपिङ हुन्छ। डेली टाइपिङको लागि यहाँनिर हेर्नु त हामीले टाइपिङको लागि छुट्टै टेक्स्टहरू बनाएका छौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यसमा गएर यसमा जान्छु, त्यसपछि यहाँनिर टाइपिङ हेरेँ भने हेर्नु त टाइपिङमै डे वानदेखि नै डेली टाइपिङ हो। तपाईँहरूलाई टाइपिङ इक्जाममा आउँदा यसरी नै आउँछ। नेपालीको टाइपिङ यो भयो, अर्को तपाईँको यहाँनिर इङ्ग्लिसको टाइपिङ आउँछ, यसलाई नेपाली र इङ्ग्लिसको टाइपिङ आउँछ र यो डेली गर्छौँ। अब साथीहरूलाई के जानकारी होस् भने जो जो साथीहरूको यहाँनिर हेर्नु त खरिदारमा नाम आएको छ। मैले अहिले यति नै कुरा भने, धेरै कुरा मैले यहाँ गरिनँ किनभने अहिले सबै ठाउँको रिजल्ट आइसकेको छैन। साथीहरू तपाईँहरू पनि रिजल्ट आइसकेपछि जोडिनुहोस्, हाम्रो क्लास एकचोटि भिजिट गर्नुहोस्, राम्रो लाग्छ भने अनलाइन क्लास जोइन हुन सक्नुहुन्छ, टाइमको पनि बचत हुन्छ। तपाईँहरूसँग ल्यापटप कम्प्युटर छ भने सिक्न पनि धेरै कुराहरू पाउनुहुनेछ। यति भन्दै आजको लागि यति नै भने साथीहरू, तपाईँहरू पनि हाम्रो खरिदारको जुन कम्प्युटर स्किल टेस्ट हुन्छ यसमा जोडिन सक्नुहुन्छ। यति भन्दै आजको लागि यति नै। हाम्रो फोन नम्बर तपाईँहरूले डिस्क्रिप्सनमा पनि भेट्न सक्नुहुन्छ, वाट्सएपको नम्बर, यो नम्बर हेर्नु त स्क्रिनमा पनि यहाँनिर छ। यो वाट्सएपको नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अरू कुराहरू बुझ्नको लागि। यति नै साथीहरू, हस् त, धन्यवाद।